हामीले यहाँसम्म आइपुग्दा धेरै कुरा हेरिसकेका छौँ र हाम्रो आउटपुट यस्तो आएको हामीले धेरैचोटि हेरिसकेका छौँ। र माथि टाइटल छ, त्यसपछि अमाउन्ट छ, डलर छ, टाइटल छ, ट्रान्ज्याक्सनहरू छ, धेरै कुराहरू एड गरिसकेका छौँ। तर यत्रो काम गरिसकेका छौँ हामीले, तर पनि हामीले के चाहिँ गरिरहेछौँ भने एउटै पेजमा बसेर काम गरिरहेछौँ, एउटै फाइलमा काम गरिरहेछौँ, मेन डट डाट फाइलमा बसेर काम गरिरहेका छौँ। यति लामो यति ठुलो फाइल हुँदा पनि हामीले फाइल चेन्ज गरेका छैनौँ। अब यसमा चाहिँ हामीले यति ठुलो फाइलमा एउटै काम नगरेर हामी स्प्लिट गर्नेवाला छौँ। स्प्लिट गर्ने भने के त भन्दा अब हामीले धेरैवटा डाट फाइलहरू बनाउँछौँ र यसलाई छुट्टा छुट्टै काम गर्छौँ। सर्वप्रथम सुरु गरौँ transaction dot dart। Transaction dot dart भन्ने छुट्टै फाइल त हो, तर यो फाइल भनेको कुनै स्टेटलेस र स्टेटफुल विजेट्स होइन। यो भनेको just blue print of class हो। यसको यो क्लासको ब्लू प्रिन्ट मात्रै हो। यसलाई हामीले के गर्छौँ, स्टेटलेस र स्टेटफुलको रूपमा हामीले युज गर्दैनौँ। सो त्यो भएको कारणले गर्दा सर्वप्रथम लाइब्रेरीमा गएर मैले यतापट्टिको यो सेकेन्डमा क्लिक गरेर न्यू फोल्डर बनाएर मोडल्स भनेर भन्छु, एउटा मोडल्स बनाउँछु र मोडल्स बनाइसके पछाडि म यो ट्रान्ज्याक्सन डट डाटलाई मोडल्समा म मुभ गरिदिन्छु। फर्स्ट स्टेप ओके गरेँ मैले र ट्रान्ज्याक्सन डट डाट चाहिँ मोडल्समा मुभ भएको छ। फर्स्ट काम भनेको मैले मुभ भएन, ओके मोडल्सभित्र मुभ गर्नुपर्ने, मुभ भयो कि भएन। Transaction dot dart main dot dart छ, ट्रान्ज्याक्सन डट डाट मोडल्समा गएर हामीले मुभ गराउनु पर्नेछ। मुभ गरेँ मैले, ओके गरेँ मैले र बल्ल मुभ भएको छ ट्रान्ज्याक्सन डट डाट। ओके ठिक छ, ट्रान्ज्याक्सन डट डाट मुभ भइसकेको छ मोडल्सभित्र र त्यसभन्दा पछाडि हामी यो ट्रान्ज्याक्सनलाई अहिले युज गर्दैनौँ। त्यसभन्दा पछाडि मेन डट डाटमा हेर्ने हो भने अब हामी हेर्छौँ यहाँभित्र गएर, यहाँ तल जाने हो भने एउटा ट्रान्ज्याक्सनको पार्ट छ नि, यो पुरै कोलमभित्र यहाँबाट हाम्रो स्टार्टिङ भएको थियो, यहाँबाट स्टार्ट भएर यो कोलम यहाँबाट स्टार्ट भएर यहाँसम्मको पार्ट के छ, ट्रान्ज्याक्सन डट डाटको पार्ट छ। यो सबै पार्टलाई हामी के गर्छौँ, कपी गर्छौँ। यो कोलम पुरैलाई के गरौँ हामीले कपी गऱ्यौँ, कन्ट्रोल एक्स गऱ्यौँ, यताबाट हटायौँ र अब म के गर्छु भने फेरि अर्को एउटा फाइल बनाउँछु। त्यसको लागि सर्वप्रथम म विजेट भन्ने एउटा फोल्डर बनाएँ, विजेट्स भन्ने फोल्डर बनाएँ र विजेट्सभित्र म के गर्छु एउटा फाइल बनाउँछु र त्यसको नाम दिन्छु म ट्रान्ज्याक्सन लिस्ट भनेर, ट्रान्ज्याक्सन लिस्ट डट डाट भनेर मैले त्यसको नाम दिएँ। र जस्ट म यहाँ आएर यहाँनिर एउटा म स्टेटलेस विजेट बनाउँछु। स्टेटलेस विजेट बनाएँ। अब मैले गर्नुपर्ने के हुन्छ, फर्स्टमा इम्पोर्ट गर्नु त पर्यो। सो इम्पोर्ट अनि त्यसपछि मेटेरियल डट डाट भनेर मैले प्याकेज यसलाई अलिकति माथि राखौँ, MATERIL material dot dart यसो गरेर मैले राखिसकेपछि मैले यो क्लासको नाम दिनु पऱ्यो TRANSCTIN transaction list भनेर दिएँ मैले, क्यामेल केसमा दिएको छु। र जुन यो कन्टेनरको पार्ट थियो, यो कन्टेनरको ठाउँमा मैले उताबाट कपी गरेको कोलमलाई मैले सबैलाई के गरेँ, इम्पोर्ट गरेँ। अब यहाँ गरिसकेपछि जस्ट लास्टमा सायद सेमिकोलन छुटिरहेको छ, सेमिकोलन राखेँ मैले, हाम्रो कोलमभित्रको सबै पार्टलाई मैले मिलाएँ। अब यहाँनिर एउटा इरर देखिरहेको छ डेट फर्मेट। डेट फर्मेट भनेको मेन डट डाटबाट हामीले के गर्नु पऱ्यो, कपी गर्नु पऱ्यो यो प्याकेजलाई, डेटको वाला प्याकेज जुन हामीले युज गरेको थियो त्यो प्याकेजलाई मैले जस्ट यहाँ ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ र मैले पेस्ट गरेपछि त्यो इरर आफै आफसे आफ हट्छ। डेट फर्मेटमा इरर देखिएको छैन। अब डेट फर्मेट कता छ, यहाँ छ। त्यसभन्दा माथि ट्रान्ज्याक्सनमा इरर देखिरहेको छ। किन ट्रान्ज्याक्सनमा इरर देखियो भने हामीले चाहिँ यो जुन ट्रान्ज्याक्सनको जुन बनाएको छ एउटा ट्रान्ज्याक्सन, यो त हामीले युज गरेको छैन। सो जस्ट म यसलाई कपी गर्छु, यसलाई पुरै कन्ट्रोल एक्स गरेँ र ट्रान्ज्याक्सनलाई मैले के गरेँ, कपी गरेर यो स्टेटलेस विजेट्सभन्दा तल यसरी मैले कन्ट्रोल भी गरेर पेस्ट गरेर राखिदिएँ। अब मेरो ट्रान्ज्याक्सनलाई मैले के गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट गर्दाखेरि डबल डट स्ल्यास गर्नु पऱ्यो अनि मोडल्समा जानु पऱ्यो र फेरि अनि ट्रान्ज्याक्सन डट डाट गर्नु पऱ्यो। किनभने मेन डट डाटमा छौँ हामी, मेन के अरे ट्रान्ज्याक्सन डट डाटमा छौँ, मेन डट डाटभित्र हामी विजेट्स बनाइरहेका छौँ, मेन डट डाटमा छैनौँ है, विजेट्समा भित्र बनाइरहेका छौँ, विजेट्सभित्र ट्रान्ज्याक्सन डट लिस्टमा छौँ। ट्रान्ज्याक्सन डट लिस्टबाट मोडल्सभित्र रहेको ट्रान्ज्याक्सन डट डाटलाई एक्सेस गर्नु पऱ्यो भने एक स्टेप माथि जाने भनेको डबल डट भनेको एक स्टेप माथिको चाहिँ फोल्डरमा जा भनेको, त्यसपछि त्यहाँ मोडल्स छ, मोडल्सभित्रको ट्रान्ज्याक्सन डट डाटलाई हामीले एक्सेस गऱ्यौँ। सो यहाँसम्म भइसकेको छ र यति एक्सेस गरिसकेपछि हामीले के गर्यौँ, एउटा पार्ट यतापट्टि ल्याएर राख्यौँ। अब समस्या यहाँनिर के छ भने हाम्रो ट्रान्ज्याक्सनको पार्ट यतापट्टि ल्याएर राखेको छ, जति पनि ट्रान्ज्याक्सनहरू भइरहेको छ यतापट्टि ल्याएर राखेको छ।
अब मेन डट डाटभित्र बाँकी के छ त भन्दा हाम्रो टेक्स्ट फिल्डको काम यतापट्टि छ। सो टेक्स्ट फिल्डको लागि पनि हामी एउटा अर्को विजेट्स बनाउँछौँ। टेक्स्ट फिल्डको लागि हामीले विजेट्सको नाम दिन्छौँ ट्रान्जेक्सन लिस्ट छ। अर्को मैले फाइल बनाएँ न्यू ट्रान्जेक्सन भनेर, TRANSCTION new transaction dot dart भनेर मैले एउटा बनाएँ। न्यू ट्रान्जेक्सन डट डाटमा लगेर अब म सिम्पल के गरिदिन्छु त भन्दाखेरिमा यो जुन मेन डट डाटभित्र भएको जुन हाम्रो टाइटलभन्दा तल जुन कन्टेनरको पार्टबाट स्टार्ट भएको थियो यो पार्ट, यसलाई म सर र कपी गर्छु। कहाँसम्म कपी गर्छु त भन्दा यो पुरै कपी गर्छु म। टेक्स्ट बटन अनप्रेस्ड, यहाँसम्मकै पार्टलाई मैले कपी गरेँ। ओके, होइन अझै तल, अझै तल कहाँ छ भने कन्टेनरबाट स्टार्ट भएपछि यो यहाँसम्मको पार्टलाई नै कपी गरेँ मैले। यसरी कपी सर र कपी गर्दै गएँ। हाम्रो कहाँ छ कन्टेनर भनेको छ, स्काफोल्डसँग त परेन। यहाँसम्मको पार्टलाई मैले कन्ट्रोल एक्स गरेँ र यताबाट हटाएँ र मैले न्यू ट्रान्जेक्सनमा लगेर पेस्ट गर्नुपर्ने छ। सो सर्वप्रथम म स्टेटलेस विजेट एउटा बनाउँछु अनि म दिन्छु यसको नाम new transaction, new TRANSCTI new transaction भनेर नाम दिएँ। हामीले इम्पोर्ट गर्न कहिले पनि बिर्सिनु भएन। सो इम्पोर्ट गरेँ मैले। इम्पोर्ट गरेपछि material dot dart MATRIL material dot dart भन्ने यसरी नाम दिएँ र जुन यो कन्टेनर छ अब यसको ठाउँमा मैले ट्याक्कसँगले उताबाट कपी गरेको कोडलाई पेस्ट गरिदिने भयो मैले। अब पेस्ट गरिसकेँ, यहाँनिर कमाको ठाउँमा सेमिकोलन हुन्छ होला। सो इनपुट टाइटल र इनपुट एमाउन्ट रिड गर्न सकेन भनिरहेको छ। जस्ट मेन डट डाटमा रहेको कुरा यो जुन इनपुट टाइटल र इनपुट एमाउन्ट छ यसलाई पनि मैले जस्ट कन्ट्रोल एक्स गरेँ र न्यूमा गएर म के गरिदिन्छु त भने स्टेटलेस यहाँनिर भित्र गइसकेपछि कन्ट्रोल भी गरिदिएँ। यो भइसकेपछि यसले सबै कुरा रिड गर्यो। अब यहाँ इरर केही पनि छैन। हामीले अहिलेसम्म के के गर्यौँ, मेन डट डाटभित्र रहेको एउटा हामीले ट्रान्जेक्सनलाई पनि र टेक्स्ट फिल्डलाई पनि हामीले यहाँबाट उडाइदिइसकेका छौँ। राइट क्लिक गरेर फर्मेट डकुमेन्ट गरौँ, यतापट्टिको पनि राइट क्लिक गरौँ, फर्मेट डकुमेन्ट गर्दै गरौँ, यतापट्टिको पनि राइट क्लिक गरौँ, फर्मेट डकुमेन्ट गर्दै गरौँ। यो सी अगाडि कहाँबाट आयो, ठिक छ। राइट क्लिक गरौँ, फर्मेट डकुमेन्ट यसको पनि गरौँ। र यति गरिसके पछाडि हामीले तिनवटा काम त गऱ्यौँ। अब के गर्नु छ, मेन डट डाटबाट यसलाई कल गर्नुपर्ने हुन्छ। मेन डट डाटबाट अब मैले के गर्छु, यो जुन टाइटल छ, कन्टेनर छ, यहाँभन्दा तलबाट अब मैले के गर्छु, ट्रान्जेक्सन लिस्ट एउटा भनेको न्यू ट्रान्जेक्सन र ट्रान्जेक्सन लिस्ट छ। सो पहिला सुरुमा मैले new transaction, new TRA T new TR new transaction TRANS transaction list, क्लासको नाम कस्तो बनाएको छु एकचोटि है, क्लासको नाम के बनाएको छु, न्यू ट्रान्जेक्सन मात्रै बनाएको छु। ओके, सो न्यू ट्रान्जेक्सन मात्रै बनाएको छु भनेपछि न्यू TRANSCTION new ट्रान्जेक्सनलाई मात्र कल गरेँ एउटा, र त्यसै गरेर अर्कोमा transaction list TRANSCTIN transaction list पनि बनाएँ र दुइटैलाई मैले के गरेँ, यसरी कल गरेँ। र यतिलाई मैले कल गरेपछि काम गर्छ कि गर्दैन अब हेर्न सकिन्छ है त। मेन डट डाट छ, जस्ट मैले सेभ गरेँ र मैले आउटपुट हेर्छु है त। मेरो मोबाइलमा आउटपुट हेर्दाखेरि यसको काम गरिरहेको छ, यहाँनिर अहिले पनि काम गरि नै रहेको छ, ठिक छ। जस्तो काम गरेको छ छैन भनेर हेर्नको लागि सिम्पल यहाँ मैले चेन्ज गरेँ, TITLES लेखेँ, टाइटल्स भनेर आइरहेको छ नि होइन। यो चाहिँ किनभने कहिलेकाहीँ हट रिलोडले काम गरिरहेको हुँदैन, हामीले पुरै रिस्टार्ट गर्नुपर्ने हुनसक्छ। सो टाइटल चेन्ज भयो भनेपछि यसरी पनि काम गरि नै रहेको छ। अहिले हामीले मेन डट डाट छ एउटा यहाँनिर छ, मेन डट डाटमा यति थोरै कोड राख्यौँ क्या, पढ्न सजिलो हुन्छ नि। अब यति गरिसकेपछि त पढ्न सजिलो हुन्छ मेन डट डाटमा। यसरी मैले छुट्टै कोड यति राखेँ, यसलाई यसरी लेखेँ र त्यसभन्दा पछाडि मैले यहाँ ट्रान्जेक्सन पनि यहाँबाट मैले लिनु परेन, यो काम नलाग्ने जुन इम्पोर्ट गरेको छ यसलाई मैले उडाइदिएँ। त्यसपछि हामीले मेन डट डाटबाट हामीले ट्रान्जेक्सन लिस्टमा हामीले कति ट्रान्जेक्सन लगेर आयौँ, सबै न्यू ट्रान्जेक्सन लगेर राख्यौँ। अब मेन डट डाटबाट म कल गर्दिनँ, अर्को फेरि म विजेट्स बनाउँछु र त्यो विजेट्सबाट सबै कल गर्ने कामहरू पनि म अर्को विजेट्स बनाएर गर्छु। सो त्यसको लागि विजेट्सभित्र मैले के गरेँ, अर्को मैले विजेट्सको नाम दिन्छु युजर विजेट्स भनेर युजर ट्रान्जेक्सन भनेर दिन्छु। ल, युजर ट्रान्जेक्सन डट डाट भनेर नाम दिन्छु र युजर ट्रान्जेक्सनभित्र मैले इम्पोर्ट गर्छु, पहिला इम्पोर्ट गर्छु र मैले यहाँनिर मेटेरियल डट डाटलाई इम्पोर्ट गरिसकेपछि यहाँनिर चाहिँ म स्टेटफुल विजेट बनाउँछु। यो विजेट्स चाहिँ म किन बनाउन लागिरहेको छु भने डाइनामिकल्ली अपडेट गर्नुपर्ने भएको कारणले गर्दाखेरि म यतापट्टि गरिरहेको छु। किनभने अहिले मेन डट डाट त हाम्रो के छ, यो त के हो, स्टेटलेस विजेट हो, स्टेटलेस विजेट छ। सो अब हामीले के गर्नु पऱ्यो, युजर ट्रान्जेक्सनभित्र गएर यहाँभित्र गइसके पछाडि चाहिँ अब हामीले USER user TRANSCTIN user transaction लेखेँ र युजर ट्रान्जेक्सन ल्याइसके पछाडि यहाँ के इरर आइरहेको हो, इरर आयो भने मजा हुन्छ। यो के इरर आइरहेको छ यो एक्ज्याक्टली मैले बुझ्न सकिनँ। यो फेरि एकचोटि बनाइदिउँ, स्टेट फुल बनाऊँ, हामीले स्टेट फुल बनाएँ र यहाँनिर मैले लेख्नुपर्ने हुन्छ USER user transaction, TRANSCTION user transaction. र यसरी मैले अहिले लेख्दाखेरि इरर भएको रहेछ, ठिक छ, ओके। सो युजर ट्रान्जेक्सन भन्ने बनाएँ र जस्ट म यहाँ कन्टेनरको ठाउँमा म के गर्छु भन्दा यसलाई कन्टेनरलाई हटाएर कोलम बनाउँछु, एउटा COLUMN column बनाउँछु। कोलमले चिल्ड्रेन लिन्छ, चिल्ड्रेनभित्र चाहिँ म के गर्छु भने जस्ट म यतापट्टि मेन डट डाटबाट जुन कल गरेको थियो नि, यो जुन मेन डट डाटबाट जुन कल गरेको थियो हामीले दुईवटा विजेट्सलाई, त्योलाई चाहिँ म कपी गर्छु यतापट्टि, यसलाई कन्ट्रोल एक्स चाहिँ गरिदिन्छु। त्यताबाट कल गर्न चाहन्न अब म, यो चाहिँ कल गर्न चाहन्छु म युजर यहाँबाट, हाम्रो के छ भने लास्टमा रहेको युजर ट्रान्जेक्सनभित्रबाट यहाँबाट चाहिँ म यसलाई कल गर्छु। यसलाई कल गर्दा हामीले इम्पोर्ट गर्न बाँकी रहेको छ। सो त्यस कारणले गर्दा मेन डट डाटको टपमा जुन दुईवटा यो ट्रान्जेक्सनहरू छ यसलाई मैले कन्ट्रोल एक्स गरेँ र ट्रान्जेक्सन युजर ट्रान्जेक्सनको टपमा यो यसमा कन्ट्रोल भी गरेँ। सबै इररहरू हटिसकेको छ, अब सबै कामहरू भइसकेको छ। सो हामीले यति काम गरिसके पछाडि अब अहिले मैले रन गराएँ भने के आउटपुट आउला? मेन डट डाटमा हेर्न सक्नुहुन्छ, मेन डट डाटले कसैलाई पनि कल गरेको छैन, तर युजर डट ट्रान्जेक्सनले के गर्यो फेरि बाँकी दुईवटा युजर्सलाई ह्यान्डल गरिरहेको छ। सो युजर डट ट्रान्जेक्सनले दुईवटा युजर्सलाई ह्यान्डल गरिरहेको छ भनेपछि मेन डट डाटलाई मैले अहिलेको लागि रन गराउने भने माथिको टाइटल मात्र आउने भयो। जस्तो मैले हट लोड गरेँ र अहिले हेर्ने भने यतिको मात्रै पार्ट आइरहेको छ, माथिको मात्रै, किनभने मेन डट डाटबाट सबैलाई कल गरेकै छैन। सो के गर्नु पर्यो भने यो धेरै ओपन भइरहेको छ, यसलाई चाहिँ मैले मेन डट डाटबाट कल गरेको छैन। सो मेन डट डाटबाट अब म के गर्न सक्छु भने फेरि पनि म कल गर्न सक्छु कसलाई, user TRANSCTION user transaction, TRANAS आइरहेको छ, युजर ट्रान्जेक्सन, युजर ट्रान्जेक्सन भन्ने छ नि, यो युजर ट्रान्जेक्सन भन्नेको क्लासको अब्जेक्ट बनाउनुपर्छ मेन डट डाटबाट। यसको स्पेलिङ मिस्टेक हुनसक्छ, युजर ट्रान्जेक्सन इम्पोर्ट गर्नु पर्यो, इम्पोर्ट गरौँ पहिला, IMPORT import dot dot slash, त्यसपछि विजेट्सभित्र गएँ म र युजर ट्रान्जेक्सनलाई मैले इम्पोर्ट गर्ने बित्तिकै के भयो त भन्दा मैले यहाँ तल युजर ट्रान्जेक्सन भन्ने क्लासको अब्जेक्ट्स बनाएँ र मैले पास गरेँ भने अब चाहिँ के हुने भयो भन्दाखेरिमा मेरो आउटपुट राम्रोसँग पुरै आउने भयो, पुरै मेरो आउटपुट आइसकेको छ। अझै म एउटा काम यसमा एड गर्न चाहन्छु, के गर्छु भने यो जुन न्यू ट्रान्जेक्सन छ, यो युजर ट्रान्जेक्सनबाट पुरै कुरालाई ट्रान्जेक्सनको पार्ट पनि म यसैमा राख्न चाहन्छु। सो त्यसो हो भने यो युजर ट्रान्जेक्सनमा कसरी बाँकी पार्ट राख्ने भन्दाखेरिमा मेरो जुन यो न्यू ट्रान्जेक्सनमा भएको जुन यो न्यू ट्रान्जेक्सनमा होइन, ट्रान्जेक्सन लिस्टमा, ओके ट्रान्जेक्सन लिस्ट कहाँ छ, ट्रान्जेक्सन लिस्टमा जुन भ्यालुहरू छ मेरो, यसलाई मैले यसो गरेँ र यसलाई मैले अलि माथि राखेँ। ट्रान्जेक्सन लिस्टमा भएको मेरो जुन ट्रान्जेक्सन छ यसलाई म के गर्छु, कन्ट्रोल एक्स गर्छु र युजर ट्रान्जेक्सनमा मैले ल्याएर यो स्टेटको तल, जुन यो स्टेटको तल छ यो स्टेट फुललाई बनाउन खोजिरहेको छु म, यसलाई यसरी ल्याएर राखेँ र जस्ट मैले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ केलाई भन्दा इम्पोर्ट IMPORT import गरेँ, यो आयो तेरिका इम्पोर्ट गरेँ र डट डट स्ल्यास गरेँ भने मोडल्समा गएँ म र मोडल्समा गइसकेपछि ट्रान्जेक्सन डट डाट यो गरिसकेपछि यतापट्टिको इरर हट्यो र यो हट्ने बित्तिकै यसलाई फर्मेट डकुमेन्ट गरौँ र मलाई के गर्नुपर्ने छ, युजर ट्रान्जेक्सनबाट चाहिँ मैले पठाउनु पर्ने छ ट्रान्जेक्सन लिस्टमा भ्यालुहरू पठाउनु पर्ने छ ट्रान्जेक्सन लिस्टमा। सो यो यतापट्टिबाट म के गर्छु भने जस्ट TRANSCTION ट्रान्जेक्सनलाई म यताबाट पठाइदिन्छु, हाम्रो जुन ट्रान्जेक्सन छ यता पठाइदिन्छु। यसले के भन्छ, यतापट्टि हामीलाई चाहिँ कन्स्ट्रक्टर बना भनेको छ, कन्स्ट्रक्टर नबनाएको कारणले गर्दा इरर आयो। क्रिएट कन्स्ट्रक्टर ट्रान्जेक्सन लिस्ट भनेको छ, ट्रान्जेक्सन लिस्टमा अब के हुने भयो, कन्स्ट्रक्टर एटोमेटिकली बन्ने भयो। सो ट्रान्जेक्सन लिस्टमा गएर हेर्ने हो भने यसरी एउटा कन्स्ट्रक्टर चाहिँ बनेको छ, ट्रान्जेक्सन लिस्ट ट्रान्जेक्सन ट्रान्जेक्सन भनेर यसरी लेखेको छ। सो यहाँभन्दा तल भ्यालु बनेको भ्यालुलाई चाहिँ हामीले ट्रान्जेक्सन बनेको छ, तर त्यसरी बनाउने भन्दा यसरी बनाउन सकिन्छ। यो लिस्ट टाइपको छ, TRANSCTIN transaction यसरी गरौँ ल, TRANSCTIN transaction VALU value यति गरेँ र TRA transaction लिस्टभित्र this dot ट्रान्जेक्सन भ्यालु गरेँ र जस्ट मैले यहाँ के गरेँ, लास्टमा सेमिकोलनले क्लोज गरेँ र यो जुन ट्रान्जेक्सन भ्यालु छ यसलाई मैले यहाँ कन्ट्रोल भी गरेँ र मैले कन्ट्रोल एस गरेर सेभ गरेँ। युजर ट्रान्जेक्सन छ, युजर ट्रान्जेक्सनमा अब इरर आउने सम्भावना छैन। यताबाट मैले भ्यालु पठाइसकेको छु, स्टेटफुल विजेट्स बनाइसकेको छु, सबै कामहरू भइसकेपछि अब मैले फेरि रन गराएँ भने नि मेरो सेम टु सेम आउटपुट आउनेवाला छ। हेर्नुहोस् त कस्तो मजाले काम भइरहेको छ। अब मैले अझै काम गरेको छैन भनेर कहिलेकाहीँ हट रिलोड नभएको छ कि भनेर चेक गर्दा मैले जस्तो टाइटलमा टाइटल्स राखेँ र मैले रन गराएँ, टाइटल्स भनेर आउनु पऱ्यो, यहाँनिर टाइटल्स भनेर आइरहेको छ, चेन्ज पनि राम्रोसँग भइरहेको छ। सो अब ऱ्यापअप गर्नु पर्दाखेरि के गर्यौँ त भन्दाखेरि हामीले चाहिँ एउटा मेन डट डार्टमा भएको सबै कोडलाई हामीले के गरेको छौँ त अहिले एउटा मात्रै यहाँबाट विजेट्सलाई यो अब्जेक्ट बनाएको है, यो अब्जेक्टलाई कल गरेको छ। युजर ट्रान्जेक्सनमा गयो, युजर ट्रान्जेक्सनमा गइसकेपछि यसले मेन होल ट्रान्जेक्सनको पार्ट पनि यसले लिइरहेको छ, जुन मोडल्सभित्रको ट्रान्जेक्सनको यो भ्यालुहरूलाई एक्सेस गरिरहेको छ युजर ट्रान्जेक्सनबाट, र त्यो एक्सेस गरेको भ्यालुबाट फेरि के गर्छ, न्यू ट्रान्जेक्सन र ट्रान्जेक्सन लिस्टलाई पनि यसले ह्यान्डल गरिरहेको छ। अब न्यू ट्रान्जेक्सनमा गयो, न्यू ट्रान्जेक्सनमा गइसकेपछि यहाँ ट्रान्जेक्सनको पार्टहरू जति पनि थियो त्यो कुरा डिस्प्ले गर्यो। अनि फेरि अर्को कुरा कहाँ गएको छ त भन्दा युजर ट्रान्जेक्सन हाम्रो ट्रान्जेक्सन लिस्टमा गयो। ट्रान्जेक्सन लिस्टमा जाँदाखेरि यसले जति पनि हाम्रो टेक्स्ट फिल्डको कामहरू सबै डिस्प्ले गरेको छ र युजर ट्रान्जेक्सन आफैमा स्टेटफुल विजेट्स भएको कारणले गर्दा डाइनामिकल्ली अब्जेक्ट्स अपडेट गर्नको लागि चाहिँ यसले सक्छ। So thank you so very much. केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। अलिकति यसलाई चाहिँ रिपिट गरेर हेर्नु होला, सिम्पल छ, भिडियो अलिकति लामो भयो होला, तर यसलाई बुझ्नुभयो भने तपाईँहरूले बाँकी अरू एक्सप्लिट गर्नको लागि होइन, स्प्लिट गर्नको लागि भनौँ है, एकदमै सजिलो हुन्छ तपाईँहरूलाई। Thank you so very much.